नमस्कार अनि हार्दिक स्वागत छ म मेनुकाको तर्फबाट। तपाईँ यतिखेर दर्पण नेपालको यो युट्युब च्यानल हेरिरहनु भएको छ अनि फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक, रोचक प्रसङ्गहरू लिएर उपस्थित हुने क्रममा आज पनि म तपाईँको लागि एउटा जानकारीमूलक सामग्री लिएर उपस्थित भएको छु। र तपाईँलाई यो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह, सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। र यदि तपाईँलाई यो मैले राखेको भिडियो मन पर्यो भने सेयर गर्न पनि नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। र अथवा अहिले राख्नुभएका सल्लाह सुझाव प्रतिक्रियालाई शिरोधार्य गरेर म अगाडि बढ्नेछु, यो पनि तपाईँलाई मैले जानकारी गराउन चाहेँ। र आज पनि म तपाईँको लागि चाहिँ आफ्नो यो मानिसको जीवन सञ्चालनको दौरानमा केही कुराहरू यस्ता हुन्छन् जुन चाहिँ गोप्य राख्नुपर्ने हुन्छ, कसैलाई पनि भन्न हुँदैन है। त्यस्ता केही कुराहरू छन्, आज म तपाईँलाई यसै बारेको जानकारी गराउनेछु। आशा छ तपाईँलाई मन पर्नेछ यो भिडियो। मन पर्यो भने पक्कै तपाईँले सेयर गर्न भुल्नुहुन्न होला, मैले आशा गरेकी छु। र तपाईँलाई आज म यसै विषयको जानकारी गराउँदैछु। र यदि तपाईँलाई यो भिडियो चित्त बुझेन, मन परेन भने मन परी गाली चाहिँ नगर्नुहोला है। तपाईँले आफ्नो सल्लाह राख्नुहोला, म त्यसलाई चाहिँ शिरोधार्य गर्नेछु। आज पनि तपाईँलाई चाहिँ जीवनमा गोप्य राख्नुपर्ने केही कुराहरू छन्, यसबारेको जानकारी राख्दैछु। जीवनमा केही यस्ता कुराहरू हुन्छन् जसलाई गोप्य राख्नु नै उचित हुन्छ। गोप्यता राख्नुपर्ने कुरालाई पनि उजागर गर्दा जीवनमा धेरै समस्याहरू आउने गरेका छन्। जीवनमा सदैव गोप्य राख्नुपर्ने केही कुराहरू तपाईलाई म आज भन्दैछु। जीवनमा कसैलाई केही कुरा दिएको छ भने त्यो विषयमा अरूलाई भन्नु हुँदैन। दान धर्मको विषयमा अरूलाई भन्नुभयो भने यसको फल प्राप्त हुँदैन। र तपाईलाई मैले यो सामग्री चाहिँ इन्टरनेट मार्फत साबर गरिरहेको छु, यो मैले भनेका कुरा होइनन् पक्कै पनि है। त्यसै गरी गुरुले दिएको मन्त्रलाई पनि गोप्य राख्नुपर्ने विषय मानिन्छ। मन्त्र कसैलाई पनि भन्नु हुँदैन, किनभने मन्त्रमा शक्ति हुन्छ। त्यसै गरी आफू अपमानित भएको कुरा कसैलाई भन्नु हुँदैन। अपमानित भएको विषयहरूलाई भनियो भने तपाईँको मजाक बनाएर खिल्ली उडाउन सक्छन्। एकछिनको लागि तपाईँ काहीँ कुनै ठाउँमा चाहिँ अपमानित हुनुभयो, तपाईँले चाहिँ बेइज्जती सहनु पर्यो भने त्यस्ता कुराहरू है, आफ्ना कमजोरीहरू चाहिँ कहिले पनि अरूलाई नभन्नुहोस्, त्यसले चाहिँ तपाईँलाई नै हानि गर्छ। पद प्रतिष्ठा प्राप्त भएपछि मानिसहरू मात्तिने हुन्छन्, तर पद र प्रतिष्ठाको विषयमा सकेसम्म गोप्यता कायम गर्नुहोस्। अब कति कुराहरू त देखि नै हालिन्छ पदहरूको यो कुरा होइन, तर कतिपय अवस्थामा चाहिँ तपाईँले यदि त्यसलाई चाहिँ गोप्य राख्न सकिन्छ भने गोप्य राखेको पनि राम्रो हुन्छ। जीवनमा यौन सम्बन्धको विषयमा कसैलाई पनि नभन्नुहोस्। कुनै स्त्री तथा पुरुष बीचको यौनिक क्रियाकलाप अरूसँग भनेर मजा लिने कुरा होइन। तपाईँले यौन क्रीडाका कुराहरूलाई भन्न थाल्नुभयो भने नकारात्मक परिणाम बेहोर्नु पर्ने हुन्छ, त्यसकारण तपाईँ होसियार बन्नुहोस्। यस्ता कुरा पनि अरूसँग सेयर नगर्नुहोस्। त्यसैगरी परिवारमा झगडा हुनु सामान्य विषय हो। यस्तो कुरा सबैजसो घरमा हुन्छ। यस्तो विषयमा अरूलाई नभन्नुहोस्, यी विषय गोप्य नै राखेको राम्रो। परिवारको झगडा अरूले थाहा पाएमा गलत फाइदा उठाउन सक्छन्। तपाईँको चाहिँ अब परिवारसँग राम्रो सम्बन्ध छैन भनेपछि त्यसको फाइदा उठाउने अरू नै व्यक्ति हुन सक्छन्, आउन सक्छन्। त्यसकारण तपाईँले त्यस्तो कुरा पनि नभन्नुहोस्। जीवनमा तपाईँलाई परेको आर्थिक नोक्सानीको विषयमा कसैलाई पनि भन्नु हुँदैन। मानिसहरूले तपाईँको धन हानि हुँदा तपाईँसँग भएको धनबारे जानकारी पाउने मात्र होइन, हानि भएका कारण तपाईँबाट टाढिने समेत खतरा हुन्छ। यदि तपाईँलाई चाहिँ धनमा हानि भएको छ अथवा आर्थिक नोक्सानी भएको छ भने यस्तो विषयमा पनि तपाईँले कसैलाई पनि नभनेको राम्रो हो। यस्तो कुरा नि गोप्य राखेको राम्रो हुन्छ है। अब कतिपय अवस्थामा त भन्नुपर्ने नै हुन्छ, त्यो त फेरि मैले भन्दै हुँदैन भन्ने पनि भने होइन है। अब कतिपय कुरा चाहिँ नभन्दा हुन्छ भने तपाईँले नभनेको राम्रो हो, त्यो चाहिँ तपाईँको लागि राम्रो हुन्छ। र मैले आज तपाईँलाई जीवनमा गोप्य राख्नुपर्ने कुराहरू छन्, यस्ता कुराहरू चाहिँ सधैँभरि हामीले गोप्य राख्नुपर्छ। यी केही कुराहरू मैले तपाईँलाई बताइसकेको छु। कस्तो लाग्यो यो भिडियो? मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि कृपया नभुल्नुहोला भन्न चाहन्छु। र तपाईँलाई कुनै पनि कुरामा चित्त बुझेन भने सभ्य भाषामा कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्ट पढेर है म ती गल्तीहरूलाई सुधार्दै जानेछु, अगाडि बढ्नेछु। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ। र आगामी दिनमा अन्य विभिन्न विषयवस्तु अनि विभिन्न भिडियोका साथ उपस्थित हुने नै छु। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरू मेरो भेट यहीँ हुनेछ अब भन्दै अहिलेको लागि म मेनुका आज्ञा चाहन्छु। नमस्ते।